सरकारले या रेगुलेटरले राम्रै काम गरे पनि शेयर बजारमा चाहिँ त्यसको नराम्रो असर पर्न सक्छ। नमस्कार अनि स्वागत छ तपाईँलाई डेली नेप्से एनालिसिसमा। आज 12 जुन 2026। आज नेप्से 4 अङ्कले घट्यो। त्यही 4 अङ्क कसैले बढाइदिएको भए पनि त हुन्थ्यो नि, के जान्थ्यो भने जस्तो चाहिँ भयो। तर त्यो 4 अङ्क पनि लास्टमा चुच्चोले बढेको, अझै डिस्काउन्ट गर्ने हो भने 6-7 अङ्कले घटेको हुनसक्छ। तर अब यो सामान्य घटाइ हो, यसलाई त त्यति आत्तिने घटाइ त भन्नु पर्दैन। तर यसो गर्दा गर्दै पनि दिनैपछि दिनैपछि अलिकति नेप्सेको इन्डेक्स चाहिँ घट्दै नै छ। यो कतिसम्म घट्ला के गर्ला चर्चा गरौँला सधैँ जस्तै। चर्चा गर्नुभन्दा पहिले यो डिस्क्लेमर सधैँ जस्तै, यो भिडियो पनि नितान्त रेफरेन्स र एजुकेसनल पर्पजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। गरौँ सुरु। अब छ 2724 भनेपछि त हाम्रो 2700को मनोवैज्ञानिक बिन्दु जहाँबाट तर्छेर फर्केको छ त्यो ठाउँ पुग्न त अझै 24 अङ्क बाँकी छ। यस्तो 4-4 अङ्कले हुन त अर्को एक हप्ता थाम्छ नि त होइन। सो त्यो पनि हेरौँ। ओके, 4 अङ्कले घट्यो 0.14% र टर्नओभर 4.3, हिजोभन्दा अलिकति टर्नओभर घटेकै जस्तो लाग्यो मलाई। सरी, अलिकति बढेको रहेछ। हिजो 3.7 थियो, आज 3.8 भनेपछि यसलाई के भयो, यहाँ कम, यता बेसी हुनुपर्ने, यता कम छ यार। ए ठिकै हो, 4.3 छ, त्यो एडजस्ट गरेर त्यो आएको भने हिजोभन्दा अलिकति बढेछ। त्यो चाहिँ मलाई चित्त बुझेन, मलाई चित्त नबुझेर त केही हुँदैन, तर ठिक लागेन भनौँ न। अब हेर्नु, सुरुमा बजार मजाले बढ्न खोजेकै हो, त्यसमा यसो अलिकति बढ्न खोजेको, मजाले नभने पनि जे भए पनि पोजिटिभ भएको थियो भनौँ। त्यसपछि अत्याउने गरी घट्यो, त्यसपछि पहिलेको हाईलाई पनि भेट्न सकेन। भन्नुको अर्थ अब घट्नेतिर गयो है भने जस्तो यहाँ देखियो। अनि लोवर लो र लोवर हाईको श्रृङ्खला बने। यो लास्टमा चाहिँ अब यहाँ हेर्नु न 2719 थियो, 5 अङ्क जतिले बढेर 4 अङ्कको भने चाहिँ 8-9 अङ्कको अघि मैले भने जस्तो गिरावट हुन सक्ने थियो, चुच्चोले थाम्यो। 5 अङ्कभन्दा बढी बढ्नेमा दुईवटा नयाँ भइ नै हाले सर्किटमा, यिनीहरूको के हिसाब गर्नु। जिआरडिबिएल आज मजाले ड्रामेटिक तरिकाले बढेछ 13 अङ्क, त्यसपछि कुनैले पनि 5को अङ्क छोएनन् बढ्नेमा। घट्नेमा बरु 4वटा 5को अङ्क माथि रहे तापनि एउटा केएचपिएल जुन चाहिँ आइपिओबाट आएको बढ्दै थियो। अब मैले आज भनेको थिएँ आज बेच्नु, हिजो नबेच्नेले आज बेच्नु ठिकै होला भनेको थिएँ, तर अब पछि बढ्दैन भन्ने चाहिँ होइन, तर केही समय यो घट्न सक्ने देखिन्छ 1-2 दिन है त। टप टर्नओभरमा सिएफसिएल केही दिन यता चम्किएको छ, सिटी पनि आएछ, हिजो पनि सिटी थियो। एकेजेसिएल त अब यो 2-4 महिनादेखि नै छ, यसमा केही न केही दम छ। ल एचडिएचपिसी आएछ है ढ्याक्कै यहाँ, आरएसएमएल पनि आएछ। टप भोल्युममा एचडिएचपिसी, सिटी, एकेजेसिएल, सिएफसिएल तिनै नै आएछन्। टप ट्रान्जेक्सनमा नयाँ आउनुपर्ने हो। अब यो आज घट्दै गए पनि त 10 किता बेच्नु पऱ्यो, त्यसले गर्दा 6000भन्दा बढी ट्रान्जेक्सन भयो। सिटी उता पनि आएको थियो, पिसिआइएल पनि आएछ है ट्रान्जेक्सनमा। त्यसको अर्थ साना साना किता धेरै कारोबार भएछन् भन्ने बुझ्नु पऱ्यो, नत्र भने चाहिँ यति धेरै हुँदैन। अब यो नयाँ हो नि त, नयाँ किताहरू चाहिँ त्यही हो, 10 किते नीति छ, 10 किता नै धेरै बेच्छन् नि त, अझै पनि नयाँ भयो नि त। एचडिएचपिसी पनि ट्रान्जेक्सनमा चाहिँ आएछ। अब एचडिएचपिसी पुरानै भए तापनि अब सानो सानो किताहरू थिए होला नि त। एसओएचएल पनि आएछ है त। सो 54,177 ट्रान्जेक्सन भनेको ठिकै हो, 50,000भन्दा माथि। आज कुनै सेक्टर हरियो भयो त म्युचुअल फन्ड भएछ, हामी वास्ता गर्दैनौँ, ट्रेडिङ भएछ वास्ता गर्दैनौँ। हाम्रा त दुईवटा 0.33ले non life, okay non life पनि ठिकै छ, धेरै एकपल्ट हत्यारा घटेपछि बिस्तारै बिस्तारै रिकभरी गर्दैछ। ल घट्ने मध्ये बरु सबभन्दा कम घट्नेमा आज इन्भेस्टमेन्ट परेछ, दोस्रोमा ब्याङ्किङ परेछ, त्यो पनि खुसीको कुरा हो, नाम मात्र घट्नु के फरक पर्छ र भन्ने। ल अब सबभन्दा पहिले हामी नेप्सेको टेक्निकल चार्टमा पनि मैले तपाईँलाई 30 मिनटको चार्ट देखाउँदैछु। 30 मिनटको चार्टले पहिल्यै 30 मिनटमा हेर्नुहोस्, अलिकति राम्रै भोल्युम सहित यस्तो डरलाग्दो बियरिस इन्गल्फिङ क्यान्डल नै बनेको रहेछ। त्यसपछि अर्को डोजी बुलिस बनेछ, भोल्युम घटेर भोल्युम बढेर मजाको बुलिस क्यान्डल बनेछ। फेरि भोल्युम अलिकति घटेर बुलिस नै क्यान्डल, फेरि अझै भोल्युम घटेर बियरिस क्यान्डल, भोल्युम बढेर बुलिस, फेरि बियरिस अलिकति बढेर लास्टमा मजाको भोल्युम सहितको बुलिस क्यान्डल। अब लास्टमा चाहिँ जहिले पनि भोल्युम बढी नै हुन्छ हेर्नुहोस् होइन, तर अब बुलिस भएको छ, एउटा अलिकति लोवर प्राइस रिजेक्सन जस्तो छ। र यो पोइन्टमा चाहिँ अब तिनपल्टै टच गरेर फर्क्यो यदि मिन हेर्ने हो भने, त्यसले गर्दा अलिकति फर्किन सक्ला कि भन्न चाहिँ सकिन्छ। तर अब यताबाट हेर्ने हो भने त्यस्तो छैन क्या, यहाँ माथि गयो तल आयो, माथि गयो तल आयो, फेरि यहाँ यो माथि जानुपर्ने यतैबाट तल आयो, त्यसले गर्दा चाहिँ अलिकति यो डर।
लाग्ने बनायो, तै पनि ठिकै छ, यहाँबाट माथितिर फर्किन्छ कि भन्ने सरी अलिकति आश गरौँ, तर अब त्यस्तो राम्ररी चाहिँ मैले चाहिँ देखिनँ है। अब आवरलीमा हेर्दा पनि आवरलीमा चाहिँ लास्ट आवरमा ठुलो भोल्युमसहित बियरिस देखियो, किन अघि चाहिँ लास्टमा बुलिस देखिए तापनि त्यसको चाहिँ अब 1 आवरको जोड्दाखेरि चाहिँ बियरिस चाहिँ ठुलो भयो, किनभने त्यहाँ पहिले बियरिस क्यान्डल थियो नि त। सो अब आवरलीबाट पनि त्यस्तो केही चमक चाहिँ छैन है। अब यति माथि पुगेको चिज यति तल आयो अनि यहाँ गयो, अब यो लगभग तल तलै झर्दैछ क्या, माथि फर्किने कुरै गरेको छैन। फेरि एकपल्ट यही 2700तिर पुगेर मात्रै फर्किने हो कि भन्ने जस्तो देखिन्छ। अब यो लास्टमा एउटा ह्यामर क्यान्डल चाहिँ बनेको छ आजको यो लास्टको आवरको, अब त्यसले केही थोरै चमक ल्यायो भने मात्रै। अब हामी चाहिँ डे चार्टमा छौँ। अब डेली चार्टमा हामी धेरै कुरा नलगाउँ। आजको क्यान्डल हेर्नु हो भने एक खालको झन्डै ह्यामर टाइप चाहिँ बढ्न खोज्छ, तर बडी अलिकति ठुलो भएछ, बियरिसै क्यान्डल हो र हिजोको भन्दा लो अथवा तलतिरै बनायो क्या। यो कुरा चाहिँ एउटा अलिकति राम्रो होइन। जस्तो यस्तो यस्तो टाइपको हेर्ने हो भने हिजोभन्दा तल छ नि त, माथिल्लो पोइन्ट पनि हिजोको माथिल्लो पोइन्टभन्दा तल छ, तलको पोइन्ट पनि हिजोको लोएस्टभन्दा तल छ। त्यसले गर्दा यो घटेकै अथवा घट्ने नै लगाएको एउटा चाहिँ ट्रेन्ड देखियो। तर अब हामीले हेर्ने चाहिँ यसो हेर्दाखेरि यो एउटा छोटो ट्रेन्ड लाइन पनि छँदैछ, यो ट्रेन्ड लाइनभन्दा तल आयो र पनि यो लाइन चाहिँ अब हिजो मैले भनेको जस्तो कतिन्जेल साइडवेज खेल्ने हो, योभन्दा तल जान्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने यस्तो सानो घटाइमा यो हप्ता 15 दिन यहाँसम्म जान्छ अनि बढ्ने सिजन सुरु हुन्छ भनेर ठ्याक्कै बढ्छ भन्ने मलाई लाग्छ। आज भोल्युम पनि हिजोभन्दा थोरै बढेको छ, अलिकति टर्नओभर पनि बढेको छ। यो त्यति राम्रो साइन चाहिँ मलाई लागेन, तर मलाई लागेर मात्रै भएन। तर अब हाम्रो के छ त, हाम्रो फेभरेट इन्डिकेटर लगाइहेरौँ। ओहो, यो अब रिफ्रेसमा गएछ, त्यही भएर आएन। म अलिकति चाहिँ अब हाम्रो इन्डिकेटर लाउँदा चाहिँ अब छैन, यसमा हिजोभन्दा बिग्रेकै छ, तर अब त्यही लोवर ब्यान्डतिर आउँदैछ, बोलिङ्गर ब्यान्डमा आरएसआई तलतिर जाँदैछ। यहाँ डबल बटम लाउँछ कि भनेको त्यहाँबाट पनि तल झऱ्यो भनेपछि अलिकति अझै घट्ने जस्तो देखियो। एमएसिडीले त सेल सिग्नलै दिएको छ, त्यो आधारमा चाहिँ खासै त्यस्तो सुध्रेको जस्तो चाहिँ सुध्रिने जस्तो चाहिँ मैले देखिनँ। अब हामी सबभन्दा राम्रो गर्ने सेक्टरलाई हेरौँ, नन लाइफ 0.33, नन लाइफ केही दिन यता नन लाइफ हेर्नु त यहाँबाट अब आरएसआई ट्रेन्डिङ जोनमै थियो, हिजो मैले भनेको थिएँ, अब उँभोतिर जान थाल्यो। र आजको क्यान्डल पनि अलिकति राम्रो बुलिस क्यान्डल बने तापनि यो अप ट्रेन्डमा चाहिँ छैन है। हामीले रङ मात्रै हेर्नु हुँदैन, हिजोको भन्दा लो, टपमा पनि हिजोको भन्दा लो, त्यसले गर्दा अलिक सुध्रिन खोजेको तर डाउन ट्रेन्डमा चल्दैछ भन्ने सोच्नुपर्छ। अब यता एमएसिडीमा बाई सिग्नल भए पनि एकदम कमजोर हुँदैछ, त्यसले गर्दा यसको चाहिँ अब यो अलिकति यतातिर किनेको मान्छेहरूले प्रोफिट बुकिङ अझै गर्दैछन् कि जस्तो छ। अब फेरि किन्नलाई चाहिँ तलतिर आउँदा पर्खिने हो कि जस्तो, अहिले माहौल पनि बनेको छैन नि त, केही दिन पर्खिने छ नि त बजार पनि। त्यसपछि हामीले अदर्समा चाहिँ कुन चाहिँ बढेछ, ए नन लाइफमा पनि कुन बढ्यो हेर्नु राम्रो हुन्थ्यो नि त। युआइएल केही दिन यता मजाले बढिरहेको छ, थोरै थोरै गर्दै, के हो मैले बुझेको छुइनँ, तपाईँले केही बुझेको छ भने कमेन्ट गर्नु होला, नत्र भने त्यस्तो छुट्टै युआइएलमा त्यस्तो चमक आउने चाहिँ मैले केही सुनेको छुइनँ। ओके प्योर। अब हामी अदरमा हेर्दाखेरि अदर पनि अब यहाँ सेल सिग्नल दिन खोज्दैछ, बाई सिग्नल पातलो कमजोर हुँदै अब बोलिङ्गर ब्यान्डको मिड ब्यान्डबाट तलतिर आउन खोज्यो क्यान्डल पनि, तर जे भए पनि डोजी क्यान्डल बनेको छ, मिड ब्यान्डमै छ, त्यसले गर्दा यसको फर्किन सक्ने अलिकति चान्स चाहिँ डोजीको 50-50 चान्स लिने र अलिकति यो आजको बन्द हुँदाखेरि चाहिँ मिड ब्यान्डमै आइपुगेको र आरएसआई पनि एक खालको चाहिँ प्यारललमै आज बसेको हुनाले चाहिँ बढ्न सक्छ कि बढ्नै जोड गर्ला भन्न चाहिँ हामीले सक्यो, बाँकी त्यति स्ट्रङ चाहिँ होइन। इन्भेस्टमेन्ट इन्डेक्स हो तिनवटा बढ्यो, ल कुन बढ्यो, सस्ता बढ्यो, महँगो बढ्यो, ल ठिकै छ, मिटमिटकै बढ्यो। ल इन्भेस्टमेन्टमा पनि छैन, डाउन ट्रेन्ड नै छ है, अझै डाउन ट्रेन्ड चल्दैछ। हिजो मैले भनेको थिएँ अब ओभर सोल्ड जोनमा पुगेर फर्किन थाल्दाखेरि चाहिँ इन्भेस्टमेन्ट ब्याङ्क सरी इन्भेस्टमेन्ट सेक्टरमा इन्ट्री गऱ्यो भने चाहिँ एकदमै राम्रो मालामाल कमाउने चान्स हुन्छ है। हेर्नु है 100बाट 113 भन्दा माथि, अझ यहाँ हेर्ने हो भने त 115 छ, त्यस्तो मात्रै गर्नुपर्ने भयो। अहिले त्यति खासै ठुलो कुरा देखिएन। ब्याङ्किङ पनि बढ्नलाई नसके पनि 0.12ले मात्रै घट्यो, नाम मात्रले घट्यो नि त, त्यसलाई चाहिँ अब चित्त बुझाउनु पर्यो। र सबभन्दा राम्रो बढेको पिसिबिएल, एनबिएल, एलएसएल, र ठिक छ। ब्याङ्किङ यसमा पनि आरएसआई तलै झर्दैछ, एमएसिडीमा सेल सिग्नल छ। आजको क्यान्डल अलिकति बुलिस कलर देखियो किनकि तलबाट सुरु भएर, तर एकदमै पातलो डोजी क्यान्डल छ। भोलि चाहिँ यसले जे पनि गर्न सक्छ भन्ने हो। र अब घटेर आए पनि यो 1420 भन्दा तल चाहिँ ब्याङ्किङ पनि आउँदैन भन्ने कुरा देखिन्छ। अब त्यसपछि अर्को के हेऱ्यो त नजिकैको हाइड्रो पावर हेरौँ, 0.25 मात्रै। नेप्से चाहिँ चलेन मेरोमा, के भएर हो, त्यही भएर अब हामी त्यसपछि अर्को हेर्न खोज्दै थियौँ हाइड्रो, एकछिनमा चल्ला नेप्से। हाइड्रो पावर पनि अलिकति डाउन चल्दैछ है, हतार नगरौँ किनभने यसमा मिक्स स्टक छ, मैले भनिरहेको हुन्छु नाफा दिने पनि नाफा नदिने पनि स्टकहरू छन्, त्यसले गर्दा यो अलिकति डाइल्युट हुन्छ। त्यो टप 20 हाइड्रोको मात्रै चार्ट बनाउने हो भने मात्रै इन्ट्रेस्टिङ चार्ट हुन्थ्यो भनेर मैले पहिले पहिले भनिरहेको हुन्छु। त्यसपछि माइक्रो हामीले अब हेर्नै पर्ने भनेकोलाई हेर्नै पर्यो। ओहो, माइक्रो पनि अब बोलिङ्गर ब्यान्डको एकदमै बटम ब्यान्ड अथवा लोवर ब्यान्डभन्दा पनि तल आयो र यसो हेर्नुभयो भने हेर्नु त यो त कति सपोर्टको पनि कहिलेतिरको सपोर्टकोतिर आइसक्यो भन्नुको अर्थ, सरी सपोर्ट पनि हेर्नु न, ए उता कुदैछ। अब यो लगभग भनौँ न सुपर डिमान्ड जोन अथवा सुपर सपोर्ट जोनमा आइसक्यो। त्यसले गर्दा अब माइक्रो फाइनेन्समा चाहिँ यदि थोरै मात्रै बढ्ने एक खालको बुल आयो, माइक्रो फाइनेन्स बुल भने चाहिँ अहिले किन्ने मान्छेलाई चाहिँ ठुलै मार्जिन हुन्छ। त्यसले गर्दा अलिक सेलेक्टिभ भएर किन्न चाहिँ सकिन्छ। भर्खर सेल सिग्नल दिँदैछ एमएसिडीले, त्यसले गर्दा हतारै गरिहाल्ने भन्दा पनि यो डबल ट्रिपल बटम लगाएर 33तिर आएर फर्किन्छ कि हेरौँ न। तर यसमा चाहिँ एकदमै वाच गर्नुपर्छ। अब चाहिँ बेला झ्याप्पै भएको जस्तो चाहिँ देखिन्छ है माइक्रो फाइनेन्समा। त्यसपछि लाइफ पनि हेरौँ। लाइफ अब अलिक तलै आउँदैछ, यो अलिक तलै आउँछ। यहाँ पनि हेर्नु न क्यान्डलहरू एकदमै डाउन ट्रेन्डमा चलिरहेको छन्। डोजी टाइप क्यान्डल बनेको छ आज, त्यसले भोलि केहीतिर ल्याए पनि तर खासै पोजिटिभ भन्दा नेगेटिभतिर जाने जस्तो चाहिँ मैले त्यसलाई पनि देखेँ। त्यसपछि डेभलपमेन्ट ब्याङ्क पनि खुब चल्छ आज, कस्तो छ मजाले पो घट्न थाल्यो त हेर्नु त। यहाँ अब सेल सिग्नल, यहाँ यस्तो बुलिस सरी बियरिस माराबोजु क्यान्डल यस्तो खतरा बन्यो कि टक्कै बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा आएर बसेको छ। अब यही जोडले यहीँबाट सपोर्ट लिएर यसरी माथि अलिकति केही जान्छ कि भनेर आश गर्ने मात्रै हो, नभए त्यस्तो राम्रो देखिएन। अब फाइनेन्स पनि हेरौँ अनि सेक्टर यति नै हेरौँ, कुनै छुटेछन् भने पनि छुटेछन्, किनभने त्यति खासै चमक त छैन। ओ फाइनेन्स यहाँ यस्तो तुफान बढ्यो, त्यसपछि 3 दिन यसरी तल तल आयो। अब आज पनि तलै छ, तर आजको क्यान्डल चाहिँ अलिकति आशलाग्दो क्यान्डल चाहिँ बनाएको छ, कतै इन्भर्टेड ह्यामर हो कि भन्ने जस्तो बढी अलिक ठुलो भयो तैपनि यो तलै झर्दैछ त ट्रेन्डिङमै भए पनि भने चाहिँ किन्ने छ भने हतार गर्नु हुँदैन। अब तपाईँले भनेको स्टक हेरौँ। अब नेप्सेको चार्ट नदेखे पनि तपाईँको मलाई भनेको थाहा छ, एउटा रावा भन्नुभएको थियो होइन। रावा चाहिँ अब आरएसआई हेर्नु त ओभर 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 सोल्ड 22मा पुगेर फर्क्यो, यता सेल सिग्नल अलिकति लाइट भयो, तर यसको चाहिँ मलाई जहाँसम्म सरी यसको जहाँसम्म लाग्छ लकिन खुलेको है, प्रमोटर लकिन हिजो खुलेको, अनि त्यसपछि यहाँ हेर्नु त हिजो यत्रो भोल्युमसहित रिटेल प्रमोटरले कतिले बेचे, तर हिजोको भन्दा तलसम्म आज प्राइस आयो। यो बुलिस क्यान्डल भए तापनि यो तलबाट खुलेको भएर यस्तो बुलिस भएको, हिजोभन्दा कम नै भयो र यो चाहिँ यहीँदेखि घटिरहेको छ। हेर्नु त यस्तै हुन्छ, 5-6 महिना अघिदेखि घट्छ मैले भनेको थिएँ नि होइन, त्यसपछि एकदम सधैँ घट्यो, अनि यहाँ आएपछि अब प्रमोटर सेयरको सप्लाई आयो। अब केही कदम यो सप्लाई खाइसकेपछि एब्जर्ब गरेपछि यसरी बढ्न थाल्यो नि, भोलि पर्सि कुनै दिन नयाँ क्यान्डल बनेर उँभोतिर जान थाल्यो भने चाहिँ फेरि एकपल्ट ट्रेड हेर्न सकिन्छ। अलिकति फन्डामेन्टल पनि हेर्नुपर्छ त्यतिखेर चाहिँ भन्न चाहेँ। त्यसपछि युएआइएल थोरै थोरै गर्दै खुरुखुरु बढेको छ, केही चमक छ त भन्नुहुन्थ्यो दिउँसो एकजना मित्रले। यस्तो छ है यसमा। अब आज त इन्ट्रेस्टिङ भएछ, हिजो बढेको त थुप्रै दिन भइसक्यो नि त, यहाँदेखि बढेको हो, तर आज चाहिँ यति तल, आजै किन्ने मान्छेले 456 किनेर 490मा बेच्न सकेछ नि त। अब पुरानो उसित स्टक थियो भने त हेर्नु त कस्तो गजब हो। अनि यहाँ हेर्नु त 7%भन्दा बढीको नाफा एकै दिनमा भएछ आज, कसैले यो गर्न सक्यो भने। र यो चाहिँ अलिकति यहाँ रिटेस्ट टाइप गरेर यो तलतिर आएर यत्रो बुलिस क्यान्डल बनेको छ, अलिकति माथि अझै पनि जाला कि जस्तो चाहिँ देखिन्छ। अब नजिकको सप्लाई फेस गर्ने भने चाहिँ 500भन्दा माथि नै रहेछ, 510 15, त्यो भएर एकपल्ट अझै जोड गर्न सकिन्छ जस्तो लाग्यो। अब यिनीहरूको चाहिँ दुइटैको फन्डामेन्टल पनि हेर्नु पऱ्यो, किनकि तपाईँले फन्डामेन्टल पनि हेर्नु पऱ्यो नि, दुईवटा स्टक हेर्दा पनि भन्नुभएको थियो नि त। सो अलिकति फन्डामेन्टललाई हेरौँ, युएआइएल र रावा है त। सबभन्दा पहिले हामी रावा नै हेरौँ।
अघि पनि रावा नै पहिले हेरेको थियो। रावा पहिले पनि इपिएस 11 छ, अहिले 12, यतिको ठिकै नै हो होइन। पी रेसियो 47 भनेको हाइड्रोमा राम्रो हो फन्डामेन्टल्ली। अब यसको यता हेर्दाखेरि चाहिँ के रहेछ त भन्दा जम्मा 28 करोडको क्यापिटल रहेछ नि त, त्यही भएर यति महँगो भएको रहेछ। तर रिजर्भ नै घाटामा गयो, किनकि यो क्वार्टरमा उसले चाहिँ अपरेटिङ प्रफिट नेट प्रफिट 26 होइन, यहाँ 47 थियो। अरे अनि यो प्रफिट बढेको छ, कसरी नेगेटिभ भयो यो चाहिँ मैले बुझिनँ है। जस्तो यहाँ पोजिटिभ छ होइन, अनि प्रफिट पनि बढेको छ, अनि भने चाहिँ पोजिटिभिटी एड हुनुपर्ने कि नेगेटिभ हुनुपर्ने, खोइ यहाँ केही फर्मुला बिग्रेको हो कि हेर्नु होला। यसो हेर्दाखेरि इपिएसबाट चाहिँ ठिकै देख्यो, तर अहिलेसम्म डिभिडेन्ड दिएको छैन, त्यो भएर यो पनि अब धेरै आश गर्नुपर्ने जस्तो चाहिँ देखिएन। अब अर्को युआइएल भनेको चाहिँ नन लाइफमा हो होइन, युएआइएलमा त मैले केही देखिनँ, भनेको इपिएस घाटामा छ, बरु 12 मन्थ रोलिङमा नाफामा रहेछ। अब यो घाटामा भएको कम्पनीले डिभिडेन्ड कसरी दिने, त्यो भएर यसमा चाहिँ अब यसो रिजर्भ चाहिँ 63 करोड छ, 2.3 बिलियन क्यापिटल छ, तर अब यो रिजर्भमा चाहिँ कस्तो छ, उनीहरूको त म्यान्डेटरी रिजर्भ एकदम खतरा खतरा हुन्छ नि त, त्यो रिजर्भको पैसा पनि त्यही होला, त्यसले गर्दाखेरि यसले खासै दम देखिन, फन्डामेन्टल्ली चाहिँ ठिक भएन है त। ल आजलाई यति नै, तपाईँलाई ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भने तपाईँसित अर्को भिडियोमा भेट हुन्छ भन्नुभन्दा पहिले कन्क्लुजनमा हिजो र आज केही पनि चेन्ज छैन मात्रै भन्न चाहेँ। फेरि तपाईँसित अर्को भिडियोमा भेट हुन्छ, बाई। र अब यो चाहिँ विकेन्ड भएकोले गर्दाखेरि तपाईँको जिज्ञासाको एन्सर पनि आउँछ, विकली अपडेट पनि आउँछ र भ्यायो भने अरू कुनै कन्टेन्टहरू पनि आउँछ। तपाईँलाई फेरि पनि बिदा मागेँ, बाई।